आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनैतिक सवालमा रहेर संवाद गरिने यस सिसा नेपाल टक सोमा आज हामीले निम्त्याएका छौँ समाजसेवी, धेरै वर्ष समाजमा योगदान गर्नुभएको पूर्व शिक्षक, नेपाल राष्ट्रिय नमुना उच्च मावि मधुबन नगरपालिका वार्ड नम्बर 4 ढोढरी बर्दिया निवासी श्री कृष्णराज योगीजीलाई। योगीजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ बर्दिया हुनुहुन्छ, बर्दिया बस्नुहुन्छ, बर्दियाबाट आएको थाहा पाएँ मैले, यहाँ तपाईँलाई निम्तो गरेँ र यस सोमा तपाईँ आउनुभयो, म धेरै आभारी छु। कृष्ण सर, तपाईँ अहिले के काममा व्यस्त हुनुहुन्छ बर्दियामा?
अब अहिले यो म नेपाली काङ्ग्रेसको सदस्य भएको हुनाले हाम्रो यो पार्टीको अहिले महाधिवेशन चलिरहेको छ, 14औं महाधिवेशन, त्यसैमा व्यस्त छु अहिले।
तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, पहिल्यैदेखि नेपाली काङ्ग्रेसमा हुनुहुन्छ
हजुर हजुर, मैले थाहा पाएबाट म त्यही छु।
भनेपछि तपाईँले थाहा पाउँदादेखि नेपाली कङ्ग्रेसको राजनीति गर्नुभयो भनौँ न।
हजुर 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 हजुर
तपाईँको परिवारले नेपाली काङ्ग्रेसको राजनीति गर्थ्यो, तपाईँ पनि गर्नुहुन्थ्यो। तर तपाईँ त पूर्व शिक्षक पनि हो नि, अहिले किन शिक्षामा हुनुहुन्न तपाईँ?
हजुर। शिक्षामा अब विगतमा देशमा द्वन्द्वकालको समय, सङ्कटको समय आयो। त्यसपछि म पढाउने स्कुल पनि, मेरो घर पनि गाउँको विगत ठाउँमा, मैले पढाउने विद्यालय पनि विगत ठाउँमा, स्कुलमा पढ्ने पढाउने क्रममा स्कुलमा अब त्यतिखेर माओवादी, अहिले नेकपा माओवादी भन्छ, त्यतिखेर नेकपा माओवादी आतङ्ककारी समूहको सूचीकृत गरिएका थिए उनीहरू। उहाँहरू अब विद्यालयमा आउनुभयो, विद्यालयमा चन्दाको कुरा गर्नुभयो, पैसाहरूको माग गर्नुभयो। त्यसपछि विद्यालयको स्टाफहरूले ठिकै छ, अब दसैँ तिहार आए, दसैँ आएपछि
भन्नुहोस्, तपाईँ भन्नुहोस्।
दसैँ आउनु लाग्छ, अब दिउँला आउनु होला भनेर हाम्रो स्टाफहरूले हामीले सबैले भन्यौँ उहाँहरूलाई। अनि उहाँहरूले भन्नुभयो होइन, हामीले बर्दिया जिल्लामा सबै ठाउँबाट सबै सरकारी गैर सरकारी सङ्घ संस्था व्यक्तिहरूबाट रकम पायौँ, यो विद्यालय बाहेक भनेर उहाँहरूले भन्नुभयो। भनेपछि मैले नै उहाँहरूलाई के भने भनेपछि होइन होला, हामीले त पैसा उठाएर हाम्रो के भन्छन् एकाउन्टेन्ट मार्फत तपाईँको सन्तोष कुँवर समथिङ के नाम गरेको के भन्छन् कार्यकर्तालाई दियौँ, उनले लिएर खाइदिए, तपाईँको पार्टी कार्यालयमा बुझाएनन् भन्ने त अब हामी त्यसको दोषी त हामी भएनौँ होइन। त्यो पैसा हामीले दिइसकेको पैसा हो। अब अहिले पनि अब दसैँ आउँदैछ, 2-4 दिनपछि आउनुहोस् होइन, हाम्रो तलब निस्किन्छ, त्यतिखेर पनि दिउँला, सहयोग गरौँला भनेर हामीले भन्यौँ। त्यति भनेपछि होइन दिनुपर्छ यताउता भन्दै हुनुहुन्थ्यो। त्यही क्रममा यताउता चिया सिया पनि खानुभयो उहाँहरूले हामीसँग बसेर। त्यसपछि उहाँहरूले मेरो नाम सम्बोधन गरेर किरण योगी को हुनुहुन्छ भनेर सोधेपछि मैले म नै हुँ किरण योगी भनेर भने। सर तपाईँसँग काम छ है भनेर राम्रैसँग सम्बोधन गर्नुभयो, सर सरै भने हुन्, सर तपाईँसँग काम छ भनेर उहाँहरूले भनिसकेपछि ल ठिकै छ। अनि चिया सिया खाइसकेपछि अफिसदेखि बाहिर निस्क्यौँ। अफिसदेखि बाहिर निस्किसकेपछि विद्यालयको फिल्डमा पुगिसकेपछि अब गाउँको स्कुल 1000-1200 विद्यार्थी भएको, अब इन्टरभलको समय, अब हल्ला हल्ला भइरहेको, यता र उता ह्याँ ह्याँ हुँ ना भइरहेको ठाउँमा अनि मैले भने यहाँ हल्ला भइरहेको छ, बाहिर जाउँ कुरा गर्न भन्ने बेलामा हाम्रो विद्यालयको प्रहरी आएर तपाईँहरूलाई जे कुरा गर्नु छ विद्यालयको प्राङ्गणभित्र गर्नुहोस्, बाहिर नजानुहोस् भनेर उहाँले भन्नुभयो। अनि मैले आफैले भने होइन सर, यहाँ केटाकेटी बच्चाहरू हल्ला गरिरहेको छ, बाहिर गएर कुरा गर्छौँ भनेर भन्यो। भनेपछि स्कुलको विद्यालयको गेटदेखि बाहिर गयौँ। मेरो विद्यालयको गेट बाहिर यो पूर्व पश्चिम हुलाकी राजमार्ग छ, त्यहाँ पनि गाडी मोटर नलाग्ने, त्यहाँ पनि कुरा गर्ने समय अलि पाए परेन हामीलाई। त्यसपछि मैले भने त्यो बगियामा जाउँ भनेर भने। त्यो बगिया भने हाम्रै गाउँकोमा ठुलै बगिया छ, 3-4 बिघाको प्लटमा एउटा बगिया छ, त्यही बगियामा हामी गयौँ, त्यहाँ गएर बस्यौँ। अनि म चाहिँ चटक्क बसेँ, उहाँहरू बस्नु भएन, कोही यता कोही उता, दुई चार ठाउँमा चाहिँ उनीहरू उभिए, सेक्युरिटीको लागि हो या के हो, उनीहरू आफू उहाँहरू उभिनुभयो। त्यसपछि उनीहरू बसेनन् कोही पनि। त्यसपछि मैले भने बसौँ न बसौँ, आउनुहोस् गफ गरौँ। अब होइन सर हजुर बस्नुहोस्, हामी बस्छौँ भनेर भने। जसरी पुलिसको हाकिम बसेको बेलामा वरिपरिबाट पुलिसहरू उभिन्छ, त्यसै गरी उनीहरू बसिराखे मलाई घेरामा राखेर।
ए ए
त्यसपछि मैले कुरा गरौँ भन्ने बेलामा एउटा मान्छे आयो, त्यो केटा उमेरले मेरो छोराभन्दा पनि सानो थियो उमेरले, जिम्मेवारी पनि नबसेको, उसको नाम पनि किरण चौधरी हो। मैले पछिबाट अहिले मलाई माओवादीको साथीहरूले भने तपाईँलाई गोली हान्ने मान्छेको नाम किरण चौधरी हो भनेर भने। अनि उहाँ आउनुभयो, बस्नुहोस् भने मैले, होइन सर ठिकै छ तपाईँ बस्नुहोस् भन्नुभयो। त्यति गर्दा म यो पान खाइरहने मान्छे, देहातको मान्छे, अनि मैले एउटा निकालेर खाउँ भन्ने बेलामा ठ्याक्क ऊ आयो बेला तपाईँ खानुहुन्छ भनेर सोधेँ, होइन तपाईँ खानुहोस् भनेर भन्नुभयो। अनि मैले मुखमा हालेर यसरी फुक्ने बेलामा, धुलो फुक्ने बेलामा एकैचोटि मेरो टाउकोमा ड्याङ्गै गोली हान्नुभयो। उहाँहरूले के हो, कहाँ हो, चोर डाका बदमासी गरिस्, पैसा ठगिस्, कसैको छोरी बिगाडिस्, कसैको आमा बिगाडिस्, कसैको मान्छे मारिस् काटिस्, कसैको सम्पत्ति के भन्छन् खाइस् अथवा कुनै नराम्रो काम गरिस् भनेर कुनै पनि केही नभनु एकचोटि मलाई गोली हान्नुभयो। गोली हानिसकेपछि उहाँहरू जानुभयो, म त्यहीँ पल्टेँ। मेरो आँखाबाट ओझेल भइसकेपछि म त्यसपछि उठ्ने प्रयास गरेँ, उठ्न सकेन। त्यसपछि अगल बगलमा त्यहाँ मान्छेहरूले देखेपछि मलाई आएर उठाए, ओहो सर तपाईँलाई गोली हान्दैछन् भनेर उठाए। उठाएपछि मैले स्कुलमा गएर खबर गरिदिनुहोस् भनेपछि 5 मिनट पनि लागेन स्कुलमा पुगेर मेरो स्कुलको विद्यार्थीहरू, शिक्षक स्टाफहरू सबै आएपछि उहाँहरू सबैजना आउनुभयो। मलाई उठाएर बोकेर लिएर के भन्छन् सडकमा जानुभयो। सडकमा गइसकेपछि एउटा गाडीमा हाल्नुभयो। गाडीमा हालिसकेपछि गाडी हिँड्यो। हिँडेपछि मैले एकजना हाम्रो मेम हुनुहुन्थ्यो स्कुलको, उहाँलाई बोलाएर, मेम मेरो घरको फोन नम्बर यो हो, बर्दिया जिल्ला प्रहरी कार्यालयको फोन नम्बर यो हो, बर्दिया सशस्त्र प्रहरी बेस क्याम्पको फोन नम्बर यो हो, अनि यो चाहिँ त्यहाँ बर्दियाको आर्मीको फोन नम्बर यो हो, बर्दिया जिल्ला लागिसकेको छ, रगत बगेको छ।
तपाईँलाई गोली लागेकै छ, रगत बगेको छ, तर पनि तपाईँ नम्बर दिइरहनु भएको छ।
अनि मैले भने, अनि बर्दिया जिल्ला के अरे बर्दिया नेपाल रेडक्रस सोसाइटीको फोन नम्बर यो हो, यिनी सबै फोन नम्बरमा फोन गरेर किरण योगीलाई यस्तो यस्तो भएको छ भनेर भनिदिनु होला, मलाई छिटो उद्धार गर्ला उनीहरूले भनेर भनेपछि मेमले हुन्छ भन्नुभयो। अनि अब मेम जानुभयो, हाम्रो गाडी हिँड्यो। हिँडेपछि कुरा गर्दै गएको छौँ हामी, बाटोमा कुरा गर्दै गयौँ, बोल्दै गएको छु म। त्यसपछि जिल्ला अस्पतालमा मलाई पुगाइयो। जिल्ला अस्पतालमा पुगेपछि म बेहोस भएँ। त्यसपछि बाटोभरि मलाई केही पनि भएन, बाटोभरि यहाँ बोल्दै हाँस्दै गएँ। अनि अस्पतालमा पुगेपछि बेहोस भइहालेँ। त्यसपछि के भयो मलाई थाहा भएन। त्यसपछि घर परिवारले भनेअनुसार जिल्ला अस्पतालले मलाई यहाँ हुन्न भनेर नेपालगञ्ज पठायो। नेपालगञ्ज भेरी अस्पतालमाबाट त्यसपछि मेडिकल कलेजमा पठायो। मेडिकल कलेजमा डाक्टर सुरेश कनोडियाले हेर्नुभयो मलाई, उनीहरूले पनि यहाँ हुँदैन भनेपछि त्यसपछि फेरि त्यतिखेर त्यहाँ एकजना हाम्रो आफन्ती पुलिसको एसपी हुनुहुन्थ्यो, उहाँले आफ्नो पुलिसको र आर्मीको डक्टरलाई पनि बोलाउनु भयो, उहाँहरूले पनि हुन्न भन्नुभयो। के गर्ने त भनेपछि अब जति सक्दो छिटो नेपाल के अरे काठमाडौँ या के भन्छ इन्डियाको लखनऊ लैजानुहोस् भन्ने त्यहाँ सल्लाह दिनुभयो। अब हाम्रो नेपालको काठमाडौँ लिन सक्ने अवस्था नै थिएन, सङ्कटकाल लागेको थियो देशमा। रातिको समय 9 9:30 बजिगएको थियो मलाई त्यहाँ पुगाउने बेला। त्यसपछि हाम्रो आफन्तीहरूले अब के गर्ने त, अब काठमाडौँ जाने सम्भव हुन्न, लखनऊ लिएर जाउँ भनेपछि मलाई लखनऊ लिएर गए। लखनऊ लिएर गएपछि मलाई हेर्ने डाक्टरले अब नेपालको बारेमा के थाहा भयो उसलाई त, अनि उसले किन ल्याउनु भयो यहाँ, मभन्दा ठुलो डाक्टर त नेपालमै छ तपाईँको भनेर हाम्रो डाक्टर विकास देवता के देवकोटा हुनुहुन्थ्यो नि, जो बित्नुभयो,
मलाई त्यति नाम थाहा छैन।
के नाम हो, के देवकोटा हो समथिङ, मभन्दा सिनियर डाक्टर तपाईँ नेपालमै छ भनौँ, उहाँ मोहम्मद के हुसेन भन्ने डक्टरले मलाई हेरे हो त्यहाँ। अनि उहाँले बाँच्न बाँच्दैन, राख्नुहोस् न, त्यही टाढाबाट आउनुभएको छ, म अब फर्स्ट एड गर्छु भनेर प्राथमिक उपचार गर्छु भनेर मलाई राखियो त्यहाँ। राखेपछि एक दिन, दुई दिन, तिन दिन, चार दिन, अब मलाई त बेहोसमा छु म त। अनि मेरो परिवार, घर परिवारलाई के भनेको थियो भने डक्टरले उहाँलाई टाइम टाइममा उल्टे कोल्टे पारेर नै पाउडर लगाइदिने गर्नु होला भनेर भनेको थियो। अब उनीहरूले डक्टरले मरिजान्छ भने हुनाले घरका मान्छेले पनि अब मर्ने मान्छेलाई के को पाउडर साउडर लगाएर पऱ्यो भनेर उनीहरूले पनि केयर गरेनन् मलाई। नगरेपछि 23 दिनपछि मेरो जब होस खुल्यो, 23 दिनपछि म होसमा आएँ। होसमा त आएँ, तर अब अड्के जस्तो, मान्छे देखे जस्तो गर्ने, बोल्नु नसक्ने, लाटो जस्तो, त्यस्तो त्यस्तो किसिमको भयो। हुने त्यहाँबाट फेरि बेहोस भइजाने, आदि आदि भइसकेपछि 1.5 महिनासम्म त्यही हस्पिटलमा राख्यो, लखनऊको त्यही किङ जर्ज मेडिकल कलेज भन्ने सरकारी हस्पिटल रहेछ त्यो त्यहाँको। त्यसपछि 1-1.5 महिनापछि मलाई त्यहाँबाट रिफर गर्यो। रिफर त गर्यो, रिफर गर्ने बेलामा मेरो यो पुरै यो पछाडिको ढाड कुहिया थियो, उत्तानो सुत्या हुनाले त्यो अस्पतालको बेड त अब त्यो कालो उसको हुन्छ नि, चमडाको के को हुन्छ त्यो, गरम इन्डियातिर लखनऊ गर्मी ठाउँ, पुरै सडेर कुहियो। अनि घरमा बर्दिया घरमा आइसकेपछि घरमा अब आमाले, दाइले, भाउजूले, अब छोराछोरीहरूले, अब परिवारले, अब डाक्टरले गरे जस्तो त औषधि भएन, नभएपछि त्यो घाउ त इन्फेक्सन भएर कुहियो, कुहिएर रन्ती त्यो सिनो गन्ना जस्तो गन्नाउने भयो। अनि त्यसपछि भेट्न आउने मान्छेहरूले के भन्न थाल्यो भनेपछि अब यसलाई अस्पतालमा लिएर राख्नुहोस् भन्यो। अब अस्पताल फेरि मेरो घरबाट 5 मिनटमा पनि थिएन जिल्ला अस्पताल। जिल्ला अस्पतालमा लिएर भर्ती गरेँ। जिल्ला अस्पतालमा पनि 15-20 दिनसम्म राखेँ। त्यहाँ औषधि घाउको उपचार भइराख्यो। अनि त्यहाँ यहीँ दाङको एकजना सुबोध रे कुनै के भन्ने डक्टर हुनुहुन्थ्यो त्यहाँ जिल्ला अस्पतालमा। उहाँले अब उहाँको यो हड्डीसम्म पुग्यो भने क्यान्सर हुनसक्छ, यहाँ त्यति के भन्छ राम्रो उपचार होला नहोला होइन, त्यस कारण यहाँलाई समयमै राम्रो ठाउँमा लिनुहोस् भनेर भन्यो। राम्रो ठाउँ भनेको त अब हाम्रो लागि त नेपालको काठमाडौँ भयो। अब हाम्रो त्यहाँ नेपालगञ्ज बाँके बर्दियाबाट नजिक भनेको लखनऊ। त्यसपछि काठमाडौँ लिने तयारी गरियो। काठमाडौँ लिने तयारी त गरियो। अब म एउटा सामान्य घर परिवारको मान्छे थिएँ। मसँग पहिले मलाई गोली लाग्दाखेरि मेरो घर परिवारका मान्छेहरूले जति पनि मसँग पैसा थियो हाम्रो घरमा सरसापट ऋणदान गरेर अब के भन्छन् दबाई औषधि उपचार गराउँदाखेरि 3-7 लाख रुपियाँ भारू खर्च भयो भनेर घरवालाले भन्नुभयो उहाँहरूले। त्यो बिलहरू सबै कागजपत्रहरू पनि छन् हामीसँग।
गर्न टाइम लाग्छ, बरु सुविधायुक्त ठाउँमा लैजानुहोस् भन्ने जस्तो कुराहरू गरेपछि अब केले लिने त भनेर अब साथीहरूसँग परामर्श हुँदै थियो। तपाईँसँग कुरा भयो, उहाँसँग कुरा भयो, सबैसँग के गरौँ कसो गरौँ कसरी लिने, अब पैसा छैन, साथीभाइसँग इष्टमित्रसँग पनि कति सापट माग्ने हुन्छ भन्ने हुँदाहुँदै एकजना त्यहाँ बर्दिया जिल्लामा जिल्ला सभापति हुनुहुन्थ्यो, उहाँ अहिले स्वर्गीय भइसक्नुभयो, भरतबहादुर शाह भन्ने। उहाँ जिल्ला सभापति हुने बेलामा त्यहाँ एकजना एलडिओ साहब हुनुहुँदो रहेछ, उहाँ त्यतिखेर मन्त्रालयमा सहसचिव या सचिव के हुनुहुँदो रहेछ। अनि उहाँलाई फोन गरेपछि त्यहाँ मन्त्रालयको गृह मन्त्रालयको मान्छेले हाम्रो बर्दिया जिल्लाको सिडिओलाई फोन गरेर भनिदिएपछि सिडिओ साहबले आफ्नो जिल्लाको कर्मचारीहरूबाट दुई चार पैसा, दुई चार पैसा सङ्कलन गरेर
दर्शकबिन, हामी आज सिसा नेपाल टक सोमा द्वन्द्वकालमा माओवादी, त्यो बेला माओवादीका एकजना नेता भनौँ, नेताले उहाँलाई योगीजीलाई बन्दुक गोली हान्नुभयो र अहिले पनि उहाँको टाउको यस्तो गहिरो जस्तो छ, कचौरा जस्तो गहिरो छ र त्यही गोलीको कारणले उहाँ पहिला ठिक हुनुहुन्थ्यो, पढाउनुहुन्थ्यो बच्चालाई, स्कुल जानुहुन्थ्यो, आफ्नो जीविकोपार्जन गर्न सजिलो थियो, तर त्यही कारणले उहाँ चाहिँ अहिले डिसेबल हुनुहुन्छ। उहाँको खुट्टा पनि लाग्दैन, उहाँको हात पनि चल्दैन र उहाँको शरीरमा अहिले पनि टाउकोमा गोली छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, मैले पनि यहाँलाई धेरै सम्मान गर्छु, यो यति जति खाल्टो छ। अब मेरो भनाइ कहाँनिर आयो भने पार्टीको सवाल हुनसक्छ, राज्य सत्ताको सवाल हुनसक्छ, आफ्नो पार्टीको एउटा मिसन भिजन गोल अब्जेक्टिभ हुन सक्छ, तर मानिसलाई बमले हान्नु, गोली पड्काइदिनु अनि हत्या गर्नु यो कहाँको न्याय हो? र मलाई लाग्छ मान्छे मार्नु राम्रो कुरा होइन। नेपालीले नेपाली जनतालाई सिद्ध्याउनु राजनीतिको नाममा अथवा जातीयताको नाममा अथवा डिफ्रेन्ट थुप्रै सवाल छ, त्यो नाममा चाहिँ मान्छेले मान्छेलाई सिद्ध्याउनु यो राम्रो कुरा होइन। आज त्यही द्वन्द्वकालमा हुनसक्छ, आज नेपाल कम्युनिस्ट पार्टी तह र तब्कामा छ, सत्तामा छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीतर्फको हाम्रो चाहिँ प्रचण्ड सर उहाँ पनि अब प्रधानमन्त्री समेत भइसकेर अहिले पनि तह र तब्कामा हुनुहुन्छ, पार्टी उहाँको निर्देशनमा चल्छ।
भइसक्नुभयो।
तर के आज पनि फिल्डहरूमा योगीजी जस्ता हजारौँ हजार नागरिक हुनुहुन्छ जसले द्वन्द्वकालको बेलामा गोली हान्नुभयो, बम ब्लास्टिङमा परेर डिसेबल हुनुभयो, उहाँको आर्थिक अवस्था राम्रो छैन, उहाँको शारीरिक अवस्था राम्रो छैन, उहाँले कमाउन सक्नु भएको छैन। के फर्केर हेरेका छौँ त उहाँहरूको अवस्था कस्तो छ, कसरी खाइरहनु भएको छ? अहिले म यहाँ आफै अचम्म गरेर यसरी सुनिराखेँ उहाँका दर्दनाक कथाहरू। मर्छ, अब ऊ मर्छ भनेर बेडमा पनि पाउडरहरू नलगाइदिएर स्याहार सुसार गर्न नसकेर अब मर्छ, अब गइहाल्छ नि, यसो ट्रिटमेन्ट गरिदेऊ भनेर ट्रिटमेन्ट गरेको उहाँ एकजना आज जिउँदो हुनुहुन्छ, जिउँदो हाम्रो माझमा हुनुहुन्छ। र त्यही क्रममा उहाँको पछाडिको यस्तो ढाड पनि कुहियो र पछि एकदमै गनाउने भयो, ल अब क्यान्सर भयो भने मर्छ भन्ने भयो। तर थुप्रै समस्या छ, एकातर्फबाट आर्थिक सिद्धाउनु भयो, अर्कोतर्फबाट सामाजिक मान मर्यादाको क्रममा हेर्ने हो भने उहाँ चाहिँ अब यो डिसेबल पोजिसनमा हुनुहुन्छ। र त्यति मात्र होइन दर्शकबिन, स्कुलमा पढाउने एउटा टिचर जसलाई स्कुलको आँगनभन्दा अथवा गेटभन्दा अलिकता अगाडि गोली ठोकिएको छ र त्यो गोली ठोकिएको दर्दनाक दृश्य चाहिँ त्यहाँका साना साना पढ्ने बाल बालिकाहरूले पनि देख्नुभयो, आफ्नो टिचरको त्यस्तो अवस्था त्यहाँका टिचरहरूले देख्नुभयो। त्यो बेलामा त्यो सानो बच्चाहरूको दिमागमा मनमा कस्तो क्वेसन गरेको होला, मैले अहिले पनि त्यो परिकल्पना गराउन मलाई डर लाग्छ दर्शकबिन, किनभने त्यो बच्चाहरू साना बच्चाहरू आज ठुलो हुनुभयो, उहाँले पक्कै पनि सरलाई सम्झिनुहुन्छ यस्तो भएको थियो द्वन्द्वकालमा भनेर। यो राजनीतिको नाममा यो राम्रो कुरा होइन, हुनसक्छ जे छ छलफल गरेर अगाडि बढ्दा ठिक थियो होला, तर सिङ्गो मान्छे, एउटा राम्रो मान्छे, एउटा सेवा गरेर हिँड्ने मान्छे, एउटा टिचर मान्छे आज डिसेबलको पोजिसनमा हुनुहुन्छ। मैले यो भन्दा मलाई एकदम नराम्रो फिल हुँदैछ, तर रियालिटी यही हो। थुप्रै यस्ता साथीहरू, यस्ता अभिभावकहरू हुनुहुन्छ अझै पनि समाजमा। र योगी सर, अब तपाईँलाई गोली पनि लाग्यो होइन, तपाईँ अस्पतालमा हुनुहुन्थ्यो, थुप्रै खर्च पनि भयो र त्यो खर्चहरूमा सरकारले कति दियो र कसरी त्यो खर्चहरू म्यानेजमेन्ट गर्नु भएको छ? अहिले पनि तपाईँको टाउकोमा गोली छ, त्यो गोली निकालिएको अवस्था छैन भने तपाईँको आर्थिक अवस्थाहरू कसरी अहिले मेन्टेन भइरहेको छ, कसरी म्यानेज गरिरहनु भएको छ योगीजी?
मलाई गोली लागे पश्चात मैले सबै कुराहरूलाई भने, त्यस पश्चातका कुराहरू म जब जिल्लामा आइसकेपछि जिल्ला सुरक्षा समितिले मलाई काजमा राख्यो। काजमा राखिसकेपछि म काजमा लट्ठी टेक्दै मेरो घर परिवारले मलाई हात समातेर लिएर स्कुलमा छोडिदिन्थे। दिनभरि म विद्यालयमा बस्थेँ। अब के भन्छन्, त्यसपछि साँझ फेरि मलाई घर ल्याइन्थ्यो। अनि केही समय 3 महिनापछि नरेन्द्र दाहाल भन्ने अहिले उहाँ निर्वाचन आयुक्त पनि हुनुहुन्छ, उहाँ सिडिओ भएर आउनुभयो। उहाँले मलाई आफ्नो कार्यालयमा बोलाउन पठाउनु भयो। बोलाउन पठाएर उहाँले मलाई के भन्नुभयो भने आजबाट तपाईँलाई सुरक्षा पनि दिन सकिँदैन, जागिर खुवाउन पनि सकिँदैन, तपाईँले आफ्नो सुरक्षा र आफ्नो जागिरको व्यवस्था आफै गर्नुहोस् भनेर भन्नुभयो। मलाई माओवादीले गोली हानेको कुनै पनि पिर छैन, हेर्नुहोस् अहिले पनि भन्छु म, कुनै पनि पिर छैन। किन पिर छैन भनेपछि म जस्ता मान्छे मलाई मात्रै मारेको हो मलाई गाली गर्ने हुन्थ्यो। म जस्ता हजारौँ मान्छे मारिए, हजारौँ के भन्छन् लुटिए, हजारौँ बलात्कृत भए। त्यस कारणले मलाई कुनै पनि पिर छैन माओवादीले गरेको, किनभने उहाँहरू एउटा राजनीतिको लागि भनेर उत्रिनु भएको थियो। तर मान्छे मारकाट गर्नु राम्रो त होइन, आफ्नो अधिकार प्राप्त गर्नु मान्छे मार्नु त राम्रो कुरो होइन। तर पनि अब म खुसी के छु भनेपछि उहाँहरूले मलाई मात्रै गर्नु भने सबैलाई गर्नुभएको थियो। तर मलाई दुःख कहाँ छ भनेपछि राज्यबाट छ। यो देशको नालायक राजनीतिज्ञहरू जुन शीर्ष नेतृत्व छ नि, यो देशको राजनीतिज्ञ, प्रशासकहरू, मानव अधिकारवादीहरू जो आफूलाई के भन्छन् ठुल्ठुला होटलहरूमा लिएर राखेर सेमिनार गरेर काम कार्यक्रम गर्छन् होइन, र पीडितका के भन्छन् नाममा के भन्छन् पीडितलाई के भन्छन् एउटा फोटो खिचेर राख्नु मात्रै हुन्छ। जस्तै उदाहरणको लागि भन्नुपर्दा मैले स्कुलमा पढाउँथेँ, मलाई सिडिओले त्यति भनिसकेपछि मेरो जागिर अहिलेसम्म पनि के कारणले हटाइयो भनेर मलाई अहिलेसम्म पनि भनिएको छैन। लेख्नु पऱ्यो नि, तपाईँ श्री किरण योगीलाई होइन रक्सी खाएर हटाइयो, अथवा तपाईँ के भन्छन् बदमास भएर निकालियो, अथवा तपाईँलाई के भन्छन् काङ्ग्रेस भएर निकालियो होइन, अथवा के भन्छन् तपाईँ के भन्छन् अयोग्य भएर निकालियो, केही त भन्नु पऱ्यो नि। कुनै पनि नदिएर, केही कागज नदिएर मलाई के भन्छन् अनक्वालिफाइडको के भन्छन् कागज नदिएर मलाई त्यसरी के भन्छन् निकालियो। त्यो सबैभन्दा ठुलो अपमान मेरो त्यहाँनिर छ होइन। अब गएर यो रह्यो कुरो खर्चको हिसाबको कुरा पनि आयो। अब दबाई औषधि उपचार के भन्छन् अहिले थपाइरहनु भएको छ यहाँहरूले। एउटा सामान्य हाम्रा के भन्छन् देशका यी काङ्ग्रेस एमाले माओवादीका चोरहरूलाई रुगाखोकी लाग्यो भने हङकङ ब्याङ्कक जान्छन्, यिनले राज्य कोषबाट के भन्छन् रकम खर्च गरेका छन्। ऊ अहिले हाम्रो प्राइम मिनिस्टर के भन्छन् झलनाथ खनाल पूर्व म होइन उहाँलाई सम्मान पनि गर्छु, उहाँको त्यो रिस गरेको कुरो पनि होइन, तर उहाँ देशको एउटा सम्माननीय व्यक्ति होइन, एउटा देशको सम्माननीय व्यक्तिलाई के भन्छन् करोडौँ रुपियाँ औषधि उपचार खर्च दिएको छ। रामवरण यादवलाई करोडौँ रुपियाँ खर्च दियो। त्यही झलनाथ खनालको के भन्छन् एनजिओलाई साफ पार्न करोडौँ रुपियाँ दियो। तर हामी एउटा विद्यालयमा पढाइरहेका शिक्षक, हामी पनि त यो देशका नागरिक हौँ, यो देशको के भन्छन् तल्लो स्तरको कर्मचारी हौँ, सरकारका सेवक त हौँ नि हामी। अनि एउटा देशको कर्मचारीलाई गोली हानेर मार्दाखेरि त्यो जिल्लाको सिडिओले तपाईँको जिम्मा लिन सक्दैन भनेर भन्छ भने मैले भन्छु माओवादीलाई त्यो सिडिओलाई कारवाही गर्नुपर्छ। त्यसले किन त्यो बोल्यो? त्यतिखेर नेकपा माओवादी प्रचण्डको नेतृत्वको के भन्छन् माओवादी आतङ्ककारी थियो भने अर्को माओवादी भनेको त्यो हो नरेन्द्र दाहाल भन्ने सिडिओ होइन भने त उसले त मलाई त सहयोग गर्ने, सल्लाह दिने, राम्रो ठाउँमा मलाई प्रमोसन गर्ने, राम्रो स्कुलमा पठाउने, मेरो के भन्छन् भरण पोषणको गर्नुपर्ने ठाउँमा मलाई के भन्छन् जागिरबाट बिना कारण अहिलेसम्म निकाल्नु भनेको सबैभन्दा मलाई दुःख लागेको नराम्रो कुरो यही। अब अहिले कति आयोगहरू बने, कति प्राइम मिनिस्टरहरू बने, खोइ त अब यही मैले गोली हान्ने बेलाको एकजना बहिनी हुनुहुन्छ, उहाँको हातमा अहिले पनि गोली छ। उहाँसँग मेरो भेट भएको थियो एकचोटि स्वास्थ्य मन्त्रालयमा, लोकेन्द्र विष्ट भन्ने जुन अहिले यहाँ के खेती गर्नुहुन्छ नि, उहाँ स्वास्थ्य मन्त्री भयो होला। नमस्कार सर भन्नुभयो, नमस्कार, कता आउनुभयो भनेपछि उहाँले त्यही तपाईँको काण्डको बेला मेरो पनि गोली लागेको छ, अब नेताहरू छन् भनेर आयौँ क्यारे, खै अहिलेसम्म केही गर्दैनन् भनेपछि हजारौँ हजार के भन्छन् तिनी मान्छेहरूलाई के भन्छन् हत्या हिंसा गर्न उतारे नि माओवादीले, प्रचण्ड नेतृत्वले उतार्यो। ती हजारौँ मान्छेहरू बलात्कृत भए, हजारौँ मान्छे गोली लागेका छन्, हजारौँ घरबाट विस्थापित भएका छन्, तिनलाई के गरेछ सरकारले, के राहत दियो त? खोइ त मेरो टाउकोमा गोली छ, मैले के राहत पाएको छु अहिलेसम्म? नेपाल सरकारले भन्नु त तँलाई मैले 1 लाख रुपियाँ दिएको छु, नेपालको राज्य कोषबाट तपाईँले 1 रुपियाँ दिनुभएको छ भनेर भन्नुहोस् न यहाँ आएर मलाई कहाँ लग्यो उहाँले, कसलाई कहाँ?
द्वन्द्वकालको बेला थियो, द्वन्द्वकालको बेलामा थुप्रै यस्ता घटना घटेका छन् जुन अहिले पनि मान्छेले बिर्स्यौँ सिधियो भन्छन्, तर मलाई लाग्छ त्यो बिर्सेको जसलाई परेको छ त्यसले कहाँ बिर्सेको छ र जसलाई परेको छ त्यसले बिर्सेको छैन, जसले सुनेको छ त्यसलाई बिर्सिन सक्छ।
त्यसले गर्दा अहिले उहाँलाई चिन्ता छ र मानवाधिकारको सवालमा पनि उहाँको अर्को सवाल आयो दर्शकबिन, मानवाधिकार कहाँ छ त, कसको लागि छ त? हाम्रो फोटोहरू मात्रै खिच्ने, फोटोहरू मात्रै राख्ने र हाम्रो लागि काम गर्ने खै त? अहिले पनि सरकारले मलाई 1 लाख रुपियाँ सहयोग गरेछ भने ल मेरो नाममा चाहिँ भन्नुहोस् भन्ने कुरा गरिरहनु भएको छ। अब यो हेर्दा फेरि कता कता अझै पनि मानिसहरूको बिचमा शान्ति सहिष्णुता कायम गर्नको लागि धेरै काम गर्न जरुरी छ दर्शकबिन। र योगी सर, यति त भयो, तपाईँका थुप्रै सङ्घर्षहरू छन्, अझै पनि गोली छ। अनि यो गोलीले तपाईँलाई दुख्नेहरू केही गर्ने त्यस्तो गर्छ?
गोली निकाल्ने भन्ने प्रक्रियामा पनि म गएँ। हाम्रो त्यहाँ मदर हुसेन डाक्टर साहबले निकालिदिन्छु, 1.5 लाख रुपियाँ भारू जम्मा गर्नुहोस् भनेर भन्नुभयो। 1.5 लाख रुपियाँ मैले चन्दै मागेर पनि जुटाउन सक्थेँ। त्यसपछि पटक पटक उहाँको फलोअपमा जाँदा उहाँ गोली मेरो सरिरहेको छ, अहिले गोली मेरो यहाँ पछाडि छ, यो भागमा ठ्याक्कै सुत्ने भागको यो पछाडि यसमा छ गोली, यहाँ छ। डाक्टर साहबले अब गोली सर्ने काम रोकियो भने त्यसपछि गरौँला भनेर भन्नुभएको छ। नेपालको
भनेपछि त्यो बेलामा गोली यहाँ राखियो र अहिले सर्दै सर्दै तपाईँको पछाडि गएको छ।
यहाँ थियो, यहाँ छ अहिले गोली पछाडि, सिटी स्क्यानले पनि त्यही देखाइरहेको छ।
ए,
तपाईँको यो गोलीको के टाउको सम्बन्धी समस्या हो, अब हामीले प्रत्यक्ष तपाईँको टाउको हेरेको छैनौँ, त्यहाँको डाक्टरले प्रत्यक्ष रूपमा तपाईँको डाक्टरले हेरेको छ, त्यस कारण तपाईँ त्यहीँको उसमा जाने गर्नुहोस् भन्ने हुनाले म त्यही होटलमा त्यहीँ जाने गर्छु अहिले। के अरे यो लखनऊ,
लखनऊमा उपचार।
लखनऊमा जुन डाक्टरले मलाई सुरुमा हेर्नु त्यही डाक्टरसँग गइरहेको हुन्छु। नेपालमा पनि हेर्नु भएको छ मलाई, यो हाम्रो शिक्षण अस्पतालमा हेर्नु भएको छ, यो डाक्टर बसन्त पन्तको त्यहाँ हेर्नु भएको छ, काठमाडौँका न्युरो अस्पतालहरूले पनि हेर्नु भएको छ, त्यहाँ जाने गर्छु।
अनि तपाईँको त्यही गोलीको कारणले हात र खुट्टा पनि चल्दैन?
अहिले टाउको दुख्छ मेरो, त्यही कारणले हो, यो हात लाग्दैन मेरो एउटा, अनि यो खुट्टा लाग्दैन, यो गोलीको कारणले हो। अनि गोली कस्तो हो त भनेको गोली गएर त्यो गोली त बुलेट तातो हुन्छ अरे, त्यो गएर नोसामा गएर च्यापियो, अनि यो नोसा चाहिँ यसरी च्यापिएपछि रगत प्रवाह भएन, नभएपछि अनि त्यस कारणले गर्दा त्यो भएको हो भनेर डाक्टर साहबहरूले त्यो भन्नुहुन्छ।
प्रभाव भएन।
गोली निकाल्नुहोस्, राम्रो पनि हुनसक्छ, नराम्रो के भन्छन् भन्नाले मर्न पनि सक्नुहुन्छ, आँखा बन्द हुनु पनि सक्छ, मुख बन्द हुनु पनि सक्छ, पुरै जिउै काम नलाग्ने पनि हुनसक्छ, रिस्क चाहिँ तपाईँले लिनुपर्छ भनेर भन्नुहुन्छ। अब यो चाहिँ फेरि अलिकति आफूले रिस्क लिनुपर्ने समस्या छ भनेपछि आर्थिक त मैले भने त सबैसँग भिखै मागेर गए पनि 1.5 लाख रुपियाँ भारू मैले गराउन सक्छु होइन। तर एउटै मात्रै दुःखको कुरो के भने यत्रो देश छ, यत्रो देशमा नेपाल सरकारको कर्मचारी, त्यो पनि विद्यालयमा पढाउने मात्रै उसले गोली किन खायो त? काङ्ग्रेस भएको नाताले। र मलाई गोली हानिसकेपछि मेरो विद्यालयमा उनीहरू सङ्गठन विस्तार गर्न आएको बेलामा मेरो बच्चाहरूले सोधेको स्कुलमा, किन हान्नुभयो हाम्रो सरलाई तपाईँहरूले गोली भनेर भन्दाखेरि तपाईँको सर पुलिससँग उठबस गर्नुहुन्थ्यो, काङ्ग्रेस हुनुहुन्थ्यो भन्नुभयो। म भन्छु अहिले मेरो नाममा रहेको सम्पत्ति 2-4 बिघा जुन जमिन छ बढ्दै म सबै दिन्छु, नेकपा माओवादी प्रचण्डको नाममा गरिदिन्छु, तर मलाई गोली हान्न दिने कि नै? अब अहिले यहीँ दाङमा हेर्नु, हरेक ठाउँमा अहिले के भन्छन् पुलिस प्रशासनसँग माओवादीका के भन्छन् कार्यकर्ताहरू नेताहरू साना भट्टीमा भनेर जान भन्छन्। अब तिनलाई के भन्ने, तिनलाई गोली हान्ने? त्यतिखेर पनि अब राज्य सत्ता के भन्छ प्रायः काङ्ग्रेसको र एमालेको थियो यो देशमा। म काङ्ग्रेसको एउटा कार्यकर्ता भएको नाताले र स्कुलको शिक्षक भएको हुनाले, स्थानीय भएको हुनाले त्यहाँको प्रहरी प्रशासन, त्यहाँका कर्मचारी सबैसँग मेरो चिनजान थियो, हलो भाइ उठबस हुन्थ्यो, खानपिन हुन्थ्यो होइन। अब रह्यो कुरो अर्को, तिनी पुलिस प्रशासनसँग लागेर गरौँ, मैले तिनी माओवादीका दुई चारजना मान्छे छुट्याइदिएको होला, तिनी प्रमाण अहिले पनि छन् तिनी गाउँमा, तिनी मरेका जिउँदै छन् नि अहिले पनि। मैले तिनको बारेमा म त्यस्तो खुरापाती नराम्रो केही गरेन भनेपछि।
दर्शकबिन, अहिले चाहिँ हेर्नुहोस्, यो सवाल हो, एउटा सवालले अर्को सवाल निम्ति आयो। हिजो मलाई गोली हान्ने, मलाई चाहिँ आरोप लगाउने, यो पुलिससँग उठबस गर्छ, यो कङ्ग्रेसको मान्छे हो भनेर गोली ठोकियो भने आज सत्तामा पुगिसकेको हिजोको प्रचण्ड सरको टिम जो आफै तह र तब्कामा हुनुहुन्छ, जसले प्रहरी प्रशासनको भनौँ न सुरक्षाका साथ हिँड्नुहुन्छ र माओवादी साथीहरू नै प्रहरी प्रशासनसँग बसेर उठबस गर्ने, हिँड्ने, खाने, बस्ने, घुम्ने छ। अब के मैले गोली ठोकु त? उहाँको प्रश्न। मसँग भएको जग्गा म पुरै दिन्छु, तर म त्यो मान्छेलाई गोली ठोक्नु त भन्नुहुन्छ। यो हो भने झन् द्वन्द्व चर्किन्छ दर्शकबिन, झन् द्वन्द्व चर्किन्छ। जे भयो त्यसलाई बिर्सेर पनि अगाडि बढ्नुपर्छ। आज तह र तब्कामा भएका राजनीतिक दल होस् अथवा कोही होस्, उहाँहरूले पनि हिजो कुन अवस्थामा हुनुहुन्थ्यो हाम्रा जनताहरू, नेपाली जनताहरू कुन अवस्थामा हुनुहुन्छ, आज कुन अवस्थामा हुनुहुन्छ र भोलि उहाँको अवस्था के हुनेछ भनेर एकपटक तपाईँहरू फेरि गाउँ गाउँमा गएर भेटेर उहाँहरूलाई सान्त्वना दिने पनि काम गर्नुपर्छ र उहाँहरूको आर्थिक उपचारको लागि अहिले भन्दै हुनुहुन्छ योगी सरले, बरु म 1.5 लाख रुपियाँ आइसी त म भिकै मागौँला, चन्दै मागौँला, जसरी पनि म उठाउँला, तर उपचार गर्छु। तर अब रिस्क भइसक्यो, गोली यहाँबाट लागेको गोली यहाँ सरेर यहाँ आइसक्यो, भोलि ज्यान पनि जान सक्छ, आँखा बन्द हुन सक्छ, झन् पुरै शरीर नचल्न सक्छ, म झन् पुरै मेरो बडी डिसेबलमा जान सक्छ, त्यो बेलामा के गर्ने रिस्क डाक्टरले तपाईँ लिनुपर्छ भनेको अवस्था छ। यो वास्तवमा एकदमै सिन्सियर विषय चाहिँ हो दर्शकवृन्द। र म फेरि भन्न चाहन्छु, राजनीतिको नाममा कसैलाई पनि मारिनु हुँदैन, गोली हान्नु हुँदैन, अत्याचार गर्नु हुँदैन। एउटा सवालमा अगाडि जाँदाखेरि अहिले हामी ताजा घटनाहरू 2004 देखि 2000 भनौँ न 60 देखि यताका घटनाहरू त थुप्रै छन्। हुन सक्छ हिजोका अरू दलहरूले पनि यस्तै काम गर्नुभएको होला आफ्नो पार्टी तह र तब्कामा ल्याउँदाखेरि। अब म त सानो थिएँ, मलाई थाहा नहुन सक्छ, तर जे छ दलबाट गरिने, दललाई तह र तब्कामा पुर्याउनको लागि गरिने यस्ता मानव अधिकारलाई हनन गर्ने कार्यहरू बन्द गर्नुपर्छ र मानव अधिकार भित्रको अधिकार हो, बाँच्न पाउने अधिकार, रमाउन पाउने अधिकार, खान पाउने अधिकार र स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकारलाई चाहिँ यो अधिकार मनन गरेर हिँड्नुपर्छ। र मानव अधिकार आयोगदेखि लिएर थुप्रै आयोग छन्, जुन आयोगहरू अब फेरि मलाई लाग्छ एकचोटि यस्ता त्यो द्वन्द्वमा परेका परिवारहरूसँग भेटघाट गरेर उहाँहरूको अवस्था कस्तो छ, के छ, कसरी अगाडि बढ्न सकिन्छ, कसरी सम्मान गर्न सकिन्छ, त्यो कुराहरूलाई अगाडि लग्न सकिन्छ। दर्शकवृन्द, म योगीजीतर्फ जान चाहन्छु र जाँदा जाँदै दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ?
यत्रो द्वन्द्व भएर द्वन्द्व भयो, मान्छे विस्थापित भएर दुनियाँभरि भएको भयो होइन। यति सबै कुछ भइसकेपछि त अब राज्य सत्तामा उहाँहरू पुग्नुभयो नि, तिनी सब विगतका कुरालाई भुलेर तिनी पीडितहरूलाई होइन राखेर तिनीहरूलाई एउटा कुनै सिपमूलक कार्यक्रम, रोजगार, व्यवसाय होइन, औषधि उपचार गर्नुपर्ने ठाउँ होमा उहाँहरू पुग्नु भएको छ। तर उहाँहरूले त्यो गरिरहनु भएको छैन। यो कस्तो अदालत हो ल, हाम्रो विषयमा सर्वोच्च अदालतले पीडितहरूलाई उचित न्याय राहत दिनु भनेर जुन आदेश गरेको छ। जुन सर्वोच्च अदालतले अस्ति शेरबहादुरलाई प्रधानमन्त्री बनायो, 2 दिनमा प्रधानमन्त्री बनाउनु शेरबहादुरलाई भनेर भन्दाखेरि 2 दिनमा शेरबहादुर प्रधानमन्त्री बन्ने, तर अहिले 7 वर्ष भयो। त्यही सर्वोच्च अदालतले के भन्छ पीडितहरूलाई न्याय दिनु, यिनलाई राहत दिनु, उचित औषधि उपचार गर्नु भनेर भनेको अहिलेसम्म केही पनि भएन त हाम्रो। कस्तो हो यो देशको राज्य सत्ता प्रणाली? एउटा राजनीतिज्ञलाई प्रधानमन्त्री बनाउनु भन्ने आदेश दिँदाखेरि 2 दिनमै शेरबहादुर प्रधानमन्त्री भएर अहिले चलाइरहेछन् होइन। अनि हामीलाई 7 वर्ष भइसक्यो, अहिलेसम्म हाम्रो न्याय भएको छैन। खोइ त्यति प्रशासकले के गरेका छन्?
अहिले त तपाईँकै पार्टी, तपाईँले कङ्ग्रेसको कार्यकर्ता भन्नुभयो, नेता भन्नुभयो, अहिले त तपाईँकै पार्टीको सत्ता छ, यानि प्रधानमन्त्री सम्मानीय शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले भने त देउवाजी हुनुहुन्छ हो, उहाँलाई त म त्यही भन्छु, मैले अस्ति पनि भनिसकेको थिएँ, मलाई जसरी तपाईँलाई सर्वोच्च अदालतले 2 दिनमा प्रधानमन्त्री बनायो होइन, र आज जसरी हामी 16 वर्षदेखि पीडितहरू बसिरहेका छौँ, त्यसकारण तपाईँले अब जसरी 2 दिनमा प्रधानमन्त्री बन्नु हो, त्यस्तै 7 वर्षमा हामी अहिलेसम्म न्याय पाएका छैनौँ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन भएको छैन। तपाईँको आदेशलाई सर्वोच्च अदालतले आदेश कार्यान्वयन हुनुपर्छ भनेर कङ्ग्रेसले आवाज उठाएर के भन्छ संसद पनि घेर्यो, के अरे निर्वाचन आयोगमा पनि गयो, सबै ठाउँमा गयो होइन। अब हामी पीडितहरूको लागि पनि 7 वर्षमा कुर्दा पनि हामी न्याय पाएनौँ सर्वोच्चको आदेशले। अब तपाईँले अहिले 2 महिना भइसक्यो उहाँ प्रधानमन्त्री भएको, अबको 7 महिनाभित्र हामीलाई के भन्छ आदेश त्यो कार्यलाई कार्यान्वयन गराउनु भयो भने हामी काङ्ग्रेसका कार्यकर्ता हौँ भने हामीलाई पनि गर्व लाग्नेछ, ओहो भनेर गर्व लाग्नेछ। त्यही हो, अरू केही।
दर्शकवृन्द, पीडितका आवाजहरू, दर्शकवृन्द, पीडितका आवाजहरू योगी सर मार्फत बाहिर हामीले ल्याउने प्रयास गरेका छौँ र योगी सरले भन्दै हुनुहुन्छ अहिले सरकार पनि कङ्ग्रेसको छ, यानि प्रधानमन्त्री सम्मानीय शेरबहादुर देउवाजी हुनुहुन्छ र अबको केही कार्यकाल जुन बाँकी छ यो कार्यकालमा उहाँले पीडितहरूका लागि अथवा द्वन्द्व पीडितहरूका लागि न्याय दिलाउन सफल हुनुभयो भने बल्ल हामीले मान्छौँ कि हाम्रो आवाजहरू उहाँहरूले सुन्नुभयो र न्यायपालिकाले, यानि न्यायपालिकाले बोलेको छ अथवा न्याय गरेको छ, उहाँहरूले न्याय पाउनुपर्छ भने उहाँहरूलाई चाहिँ न्याय दिलाउनको लागि पनि उहाँहरूले लाग्नुपर्छ। होइन भने हामीले कसरी हाम्रा पार्टीलाई हामी विश्वास गर्न सक्ने? हाम्रो देशको प्रधानमन्त्री भनेको एउटा पार्टीको मात्रै होइन दर्शकवृन्द, उहाँ सिङ्गो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हरेक जात जातिको प्रधानमन्त्री हुनुहुन्छ र नेपाली जनताको प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण यो सिसा नेपाल टक सोबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, द्वन्द्वका सवालहरू, द्वन्द्वका घाउहरू अझै पनि छन्, त्यो घाउलाई मिटाउनको लागि तपाईँहरू लाग्नुहोस्, जनताको माझमा काम गर्नुहोस् र आय आर्जनका सवालमा अगाडि बढ्नुहोस् र सान्त्वना दिने प्रयास पनि गर्नुहोस्। केही नभए पनि कमसेकम बोलाएर सम्मान गर्ने वातावरण गर्नु पर्यो। यो सबै दललाई म भन्न चाहन्छु। र जाँदा जाँदै आज सिसा नेपाल टक सोबाट म बिदा हुन्छु। धन्यवाद।